नेपाली जनसम्पर्क समिति पश्चिम भारतद्वारा शैक्षिक सामग्री वितरण। नमस्कार, म कमल प्याकुरेल। नेपाली जनसम्पर्क समिति पश्चिम भारत, महाराष्ट्र, गुजरात र गोवा अन्तर्गत क्षेत्रीय कार्य समिति सहकोषाध्यक्ष विष्णुबहादुर मल्लको सक्रिय पहलमा नवी मुम्बईको उलुवेमा रहेका 31 नेपाली बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। वर्षायामको कारण अभिभावक उपस्थित हुन नसकेको अवस्थामा मुलुण्ड स्थित नेपाली विद्यार्थी केन्द्रीय कार्यालय मार्फत यी सामग्रीहरू हस्तान्तरण गरिएको हो। सामग्रीमा नोटबुक, पेन्सिल, इरेजर, बिस्कुट लगायतका आवश्यक शैक्षिक सामग्री समावेश गरिएको थियो। स्थापनाको अवसरमा आयोजित कार्यक्रममा सहकोषाध्यक्ष मल्लले नेपाली बालबालिकालाई शैक्षिक पहुँच बढाउने र भविष्यमा स्कुल तहदेखि नेपाली भाषा पठन पाठनका लागि शिक्षक व्यवस्थापन गरिने प्रतिबद्धता जनाउनु भएको छ। साथै भारतमा रहेका नेपाली विद्यार्थीलाई विभिन्न समस्यामा सहयोग र समर्थन गरिने पनि उहाँले बताउनु भएको हो। यसैबीच बाजुरा जिल्ला खप्तर छिर्द गाउँपालिका ढोगकी जाडगुदुमा जन्मिएकी कलाकार रमिला नेपालीले समितिको स्थापना दिवसको अवसरमा विशेष गीत प्रस्तुत गर्नुभएको छ। उक्त गीतको शब्दलय रमिला स्वयं आफैले तयार पार्नु भएको हो भने सल्लाह र सहयोग विष्णुबहादुर मल्लबाट प्राप्त गर्नुभएको थियो। सङ्गीत बजारमा रमिला नेपालीका थुप्रै गीतहरू लोकप्रिय बन्दै गएका छन्। उनका चर्चित गीतहरूमध्ये क्या राम्रो बाजुरा जिल्ला, चिनारी लैजा जान्छु, रहर मान्दो रङ्गी मन्त्र, सुनौलो कोल, ओए धौली जस्ता चर्चित गीतहरू रहेका छन्। नेपाली समुदायले सामाजिक सञ्जाल तथा मिडियामा सकारात्मक प्रतिक्रिया जनाइरहेका छन्। समितिले देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली गीत र सङ्गीत शैक्षिक अभियानमा साथ र माया दिन हार्दिक अनुरोध गरेको छ।